बिर्खले त मिडियालाई थर्काइरहेको हुन्छ अहिले।
थर्काएर आउँछ। एउटा कुरो म जोड्न चाहेँ दाइ,
चारचोटि डाइपर फेर्नु पर्ने रे, तेरीमा चिनी चियापत्ती फेर्ने मान्छे केटीहरू आयो, पुरा मोडलहरू, हिरोइनहरू, गायिकाहरू।
एउटा कुरो नि मलाई त्यस्तो थियो है,
अनि दिनमा 4-5 वटा डाइपर फेर्नुपर्छ हुँ हुँ गरेर रोइरहेको थियो।
ब्लडै आउँछ भने त।
तिमीले हेरेर तँलाई।
अनि त्यो भिडियो हेरिसकेपछि त त्यो भिडियो सेयर गरेर के भनेको छन् थाहा छ? वास्तवमा ब्लड क्यान्सर होइन रहेछ, बिर्खेले भनेका रहेछन् पाटेघरमा क्यान्सर। यति ट्रोल बनाएको छन्, अचम्मै लाग्दो ट्रोल बनाएको छन् हेर्नुहोस्।
अर्को एउटा मैले हेरिरहेको थिएँ, अहिले खुब भाइरल रहेछ होइन, सञ्चिता साई अनि बिर्ख बिक बिचमा अनि हाम्रो हाँसी रिदम छेत्री, उनीहरू दुईजनाले साइड साइडमा गरिरहेको छ, ऊ पनि एङठ्याङ एङठ्याङ हेरेर हिँडिरहेको छ क्या। बिर्खेले चिन्छ हाम्रो सुभाष थापाको फ्लप भयो, यो बिर्खेले चिन्छ चाहिँ सुपर हिट भइरहेछ, जहाँ हेऱ्यो त्यही छ।
सुपर हिट भयो, त्यही छ।
अनि यस्ता बिर्खेलाई एउटा मेरो एउटा सरकारलाई अनुरोध होइन कि उजुरी नै हाल्न पर्ने हो त भने समाउनलाई कार्यकारलाई
उजुरी नहाल्दासम्म सरकारले कानमा तेल हालेरै बस्ने भयो।
भनेपछि मैले डिबीलाई अहिले
अन्तिममा छौँ। बिर्खे विश्वकर्मालाई सम्बन्धित निकायले के गरोस् भनिदिनुहोस्।
कारवाही गरोस् होइन,
अन्तिममा छौँ त हामी। अनुसन्धान गरोस्, त्यो गलत कार्य गर्ने प्रोत्साहित गर्ने को को हुन् तिनलाई पनि खोजी अनुसन्धान गरोस्।
अनुसन्धान गरोस्। अनुसन्धान बिर्खेलाई समाएपछि उसको ग्याङमा को को थियो उसले खोलिहाल्छ नि। यस्ता यो कप्टी नौटङ्गीहरूको मुटु हुँदैन क्या, समाएर दिएपछि होइन सबै ओगल्छ। हाम्रो नेपाल प्रहरी खतरा छ, म त नेपाल प्रहरीलाई मान्छु है। बिर्ख बिक त मेन पात्र भइ नै हाल्यो होइन, सञ्चिता साई र उनीहरू दुईजनालाई मात्र नमुछु, अरू पनि छन् त्यहाँ। पैसा उठाउने ग्रुप को को त तिमीहरूलाई पनि थाहा छ त यार, भनिदेऊ न। बिर्ख बिकको केसमा यत्रो मान्छेहरूले बोलिरहेछ, सरकार के हेरेर बसिरहेछ, यो के कारणले उसलाई समय राखेको छैन?
यत्रो दिनसम्म कुरा यसरी उठ्दै गर्दाखेरि सामाजिक सञ्जालमा बिर्ख विश्वकर्माको कुराले आगो लाग्दै गर्दाखेरि सम्बन्धित निकायले किन खोज तलास गरेन?
त्यो बिर्ख खै
त्यो व्यक्तिलाई लिएर अनुसन्धान गर्नु पर्दैन भने के
तिमी पुलिस म पुलिस, तिमी नेता म नेता, खर्चाउने 5000 यस्ता लफङ्गालाई देश विदेशबाट अरबौँ पठाउनु पर्ने।
पर्ने?
मान्छेले भन्छ नि 1 करोड 2 करोड, यत्र 1 करोड 2 करोड। गरिब गायक, अनाथ टुरो गायक, अनि त्यसमाथि कैयौँ कलाकारहरू उहाँ उहाँ रोएर भिख मागिरहेछन्।
म एउटा कुरा के जोड्न चाहन्छु सुन्नुहोस् है।
यहाँ कति उठ्यो होला क्या?
हजुर,
मलाई विचार, मेरो विचारमा धुर्मु सुन्तली अथवा रवि लामिछाने जसले यो लेभलले उठाउँदैन नि, जस्तै धुर्मु सुन्तली रङ्गशाला यो के अरे बस्ती अथवा त्यो श्वेता खड्काले बस्ती श्रीकृष्ण दाईको नाम लिएर, अथवा रवि लामिछानेले राजकोट हस्पिटल अथवा जनमैत्री हस्पिटलको केस, त्यहाँ जति उठ्यो होला नि त्योभन्दा अझ बढी उठ्यो होला कि यो केसमा। साँच्चीकै ब्लड क्यान्सर भएर त्यो रगत आउने भएन, अति भएर त्यो भित्रबाट पीडा भएर उकुस मुकुस भएर आउने नि रगत, त्यो बेला फोटो खिच्छ होला कहिले गरिरहेको छु, त्यही भन्नु पर्यो।
खायो ढिँडो हल्ले फेऱ्यो पाक्यो पाल्यो बोक्यादारी होइन दाइ? दाइ के
त्योभन्दा अर्को थियो भन्न नमिल्ने, त्यो नबनाए त्यो भएर बुढापाकाले भन्छ भनेर छोडिदिइहालेँ। त्यो महाठग
ठग चाहिँ नभनिदिनु हाल्नुहोस् न,
के भन्ने त, साधु भन्ने, सन्त भन्ने, ब्लड क्यान्सरको नाटक गराएर पैसा नाटकै हो त।
अनुसन्धान भएकै छैन, नाटकै गरौँ लगाए त दाइ यस्तो आरोप नलगाउनुहोस् है।
के कस्तो आरोप?
सञ्चारकर्मीहरूलाई यत्रो आरोप लगाउनु पर्दैन, लगाउनु मिल्दैन है।
मैले सञ्चारकर्मी पुरा बनाएको छैन डिबी, बरु तिमीले चाहिँ कलाकार होइन, तिमीले पनि कलाकारहरू किन यस्तो बदनाम भनेर बनाएको थियौ?
साथीहरू भन्नुहोस् है, नाटक गरौँ लगाएर भनेपछि त आरोप लगाउनु भयो नि त दाइ।
कलाकार त्यो बिर्ख बिकलाई म कलाकार मान्छु, बिर्खले गर्दा हामी कलाकार चाहिँ बदनाम हुने हुँदैन नि त। को को छ पैसा उठाउनु बाँकी मगा न, म उठाउँछु तिनीहरूसँग पैसा।
ए सहयोग गर्ने सहयोगी दाताहरूले दिएको पैसा फिर्ता ल्याउनुहुन्छ
तर अहिले होइन बिर्ख बिक र सञ्चिता के हो साई, उसलाई मात्र नाम आइरहेको छ होइन, यो चाहिँ गलत हो।
शाही। को को हो त?
त्यसमा अरू पनि छन्, त्यो त तिमीहरूले ल्याउनु पऱ्यो नि मिडियाले, म किन त्यसो पनि भन्ने। त्यही टिभी सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते, म सन्चै छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
के गर्नु यतिकै खायो हल्लियो खै के गर्यो भन्छ नि बुढो पाले त्यस्तो भइरहेको छ होइन। त्यही अलिअलि म्युजिक भिडियोहरू गरिरहेको छु, त्यही भन्नु पऱ्यो।
खायो ढिँडो हल्ले फेऱ्यो पाक्यो पाल्यो बोक्यादारी होइन दाइ? दाइ के
त्योभन्दा अर्को थियो भन्न नमिल्ने, त्यो नबनाए त्यो भएर बुढापाकाले भन्छ भनेर छोडिदिइहालेँ। त्यही अहिले म्युजिक भिडियोहरू गरिरहेको छु। हालसालै मेरो एउटा उमेर ढल्केको भन्ने एउटा गीत आइरहेको छ, सबले हेरिदिनु होला होइन। मैले एउटा गजबको फिल्म एउटा खत्रै चल्ला जस्तो एउटा लागिरहेको छ क्या, पिताम्बर भन्ने फिल्म, जुन चैतको 29 गते अब आउने नयाँ वर्षमा चल्दैछ हाम्रो कृषा चौलागाईजीको होइन।
ओहो
एउटा लेडिज डाइरेक्टरले कस्तो फिल्म बनायो क्या मैले।
दाइ, अलिकति यसलाई यो विज्ञापनलाई यत्तिकै राखेर अलिकति विज्ञापन बढी नै भयो कि हामी विषयतिर केन्द्रित हौँ।
चैत 29 गते पिताम्बर। हुन्छ हुन्छ, के विषय छ?
यो दाइ नायक पनि हुनुहुन्छ के अरे, म्युजिक भिडियोमा डान्स पनि गर्नुहुन्छ, डेब्यू पनि दिनुभएको छ होइन, कलाकार पनि भनेर रुचाउन चाहेँ मैले, सुपर डुपर कलाकार भन्न पनि रुचाएँ।
म
अहिले कलाकारिता क्षेत्रमा एउटा खालको हिलो छेपिन थालेको छ, तपाईँलाई थाहा छ होला नि यो विषयमा त?
कलाकारितामा हिरो कसरी छाप्यो त्यही
कुनै कुनै कलाकारको कारणले गर्दाखेरि कलाकारप्रति भएको जुन खालको सर्वसाधारणको विश्वास थियो त्यो विश्वास खतमै बनाएर थाले नि।
होइन, एउटा राम्रो र नराम्रो पक्ष भनेको हरेक क्षेत्रमा हुन्छ, कलाकारितामा मात्र होइन, होइन, डक्टर नर्स पेसामा पनि हुनसक्छ, होइन, इन्जिनियर पेसामा पनि हुनसक्छ, राजनीतिमा पनि हुनसक्छ, हुन्छ।
भनेपछि कलाकारले पनि सबैमा हुन्छ, कलाकार पनि केही समस्या भएन गर्नुपर्छ भन्ने कुरा हो।
र तिमीले कुन प्रसङ्ग उठाउनुला त्यो चाहिँ भन्नु पहिला।
यो भर्खरै सामाजिक सञ्जाल तताएको छ नि त बिर्ख विश्वकर्माको जुन खालको ठग चाहिँ नभनिदिनु हाल्नुहोस् न,
ए त्यो महाठग, के भन्ने त, साधु भन्ने, सन्त भन्ने,
अनुसन्धान भएकै छैन, यत्रोको आवाज उठ्या छ।
अनुसन्धान जनताले गरिदिइसक्यो, मिडियाले गरिदिइसक्यो, अब प्रहरी प्रशासन सरकारले वास्ता नगरेपछि जनता नै अदालत हो।
जनता नै अदालत हो त भने।
जनताको अदालत भनेको सबैभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो कुनै पनि देशमा, संसारभर नै।
यो साँच्चै यत्रो दिन भइसक्यो।
यो जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत छ नि, त्योभन्दा नि ठुलो अदालत भनेको जनताको अदालत र त्योभन्दा नि ठुलो अदालत भनेको माथि हुन्छ। यहाँबाट भइसकेको छ। अब त्यो तिमीले बिर्ख बिकको कुरा गर्यौ होइन, ब्लड क्यान्सर जस्तो एउटा गम्भीर रोगलाई एउटा मजाक बनाइदियो क्या त्यसको ग्याङैले।
ओ मजाक बनाइदिन्छ। त्यो साँच्चै क्यान्सर बिरामी होइनन् तिनी सबै।
यत्राको क्यान्सर हुनु अहिले आइसक्यो त। त्यो बिर्ख बिक भन्ने मान्छेलाई उपचारको लागि दुईचोटि गरेर होइन, एकचोटि 3200, एकचोटि 1800, टोटल 5000 खर्च भएर छ। तर यिनीहरूले 500 करोड उठाछन् यिनीहरूले।
500 करोड त होइन होला,
तिमीले देखाएको छौ?
अब 50 लाखभन्दा बढी भन्ने यस्तो कुरा त सामाजिक सञ्जालमा देखियो हो।
देखाएको छौ? त्यो त जे पनि भन्छन्, जे पनि भन्छन्। यहाँ कैयौँ बस्ती बनाउनेहरू छन्, कैयौँ के बनाउनेहरू छन्, कोही कैयौँ रोगी निको पार्नेहरू छन्।
यो साँच्चै कलाकारहरूले जब सहयोगको अपेक्षा राख्न थाले भने विभिन्न योभन्दा धेरै पहिला पनि कलाकारहरूले पैसा उठाएर दुनियाँभरको आरोप लागेर बल्ल अहिले कलाकारितातिर ब्याक हुँदैछन्।
गरे गरे हो। जस्तै धुर्मु सुन्तली फस्यो त्यसमा, त्यो श्रीकृष्ण, स्वर्गीय श्रीकृष्ण दाईको बुढी के अरे के हो सुन, श्वेता खड्का, उहाँको त्यत्रो लफडा चल्यो।
श्वेता
यस्तो चिज नगर्नु क्या। सहयोग त म पनि गरेर हुन्छु, तिमीहरूलाई लिएर गएर पनि गरेर हुन्छु, कैयौँ अनाथ आश्रममा गएर हुन्छु, कैयौँ वृद्धाश्रममा गएर हुन्छु, कैयौँ अपाङ्ग सङ्घमा गएर हुन्छु।
हो
मैले पैसा उठेर गरेर हुन्छु हुँदैन त, आफैले गरेर हुन्छु नि त।
आफ्नो ओ ओ
डिबीले गऱ्यो भने डिबीले आफ्नै खल्तीबाट निकालेर दिएर हुन्छ नि त। जस्तै उसले गर्दा त्यो गर्ला, उसले गर्दा त्यो गर्ला। तर यहाँ चाहिँ के भने फेरि यसमा नि कलाकारलाई मात्रै नमुछो हो, हिरो त्यसमा लागेका छन्, हिरोइन त्यसमा लागेका छन्, कमेडी कलाकारहरू त्यसमा लागेका छन्, गायक गायिका लागेका छन् भने होइन, समाजसेवी भनाउँदा पनि लगाइरहेछन्, युट्युबर भनाउँदाहरू पनि लगाइरहेछन्, छ नि त, छैन?
हजुर हो र।
सबले देखिरहेको छ त। यही बिर्ख बिकको केसमा छैन, बिर्ख बिकलाई युज गराएर ब्लड क्यान्सरको नाटक गराएर पैसा नाटकै हो त।
नाटकै गरौँ लगाए त दाइ यस्तो आरोप नलगाउनुहोस् है, सञ्चारकर्मीहरूलाई यत्रो आरोप लगाउनु पर्दैन, लगाउनु मिल्दैन है।
के कस्तो आरोप? मैले सञ्चारकर्मी पुरा बनाएको छैन डिबी।
साथीहरू भन्नुहोस् है, नाटक गर्नु लगाएर भनेपछि त आरोप लगाउनु भयो नि त दाइ।
बरु तिमीले चाहिँ कलाकार होइन, तिमीले पनि कलाकारहरू किन यस्तो बदनाम भनेर बनाएको थियौ? कलाकार त्यो बिर्ख बिकलाई म कलाकार मान्छु, बिर्खले गर्दा हामी कलाकार चाहिँ बदनाम हुने हुँदैन नि त। जस्तै मैले मिडियाकर्मी पनि मैले तिमीहरूलाई भनेको छैन नि त, तिमीहरूलाई भनेको छैन नि त। जसले त्यो बिर्ख बिकको नाममा पैसा उठायो एउटा हेर्नु पर्दैन, मलाई समेत लिएर गएको थियो, म दुईचोटि गएको छु,
ए तपाईँ जानुभएको झन्डै जयकिशन बस्नेतको नाम पनि आएन।
अनि पैसा मेरो नि गएको छ। म त त्यसलाई भेट्यो भने त पैसा छेराउने हो, अरू पनि म छेराउँछु। यदि तिमीले दिएछौ भने होइन, तिमी पनि मलाई भन। ऊ जस्तै विश्वराम कार्की मेरो प्रड्युसर पनि हो, मैले उसको कट्टा हानिदिन्छु र हालसालै यस्तै रहेछ जिन्दगी साइलो पनि खेलेको छु।
असुल्ने जिन्दगी हो
उसले पनि खै कति 23,000 कति समथिङ दिएको छ।
माग्नुहुन्छ।
को को छ पैसा उठाउनु बाँकी म गएको म उठाउँछु तिनीहरूसँग पैसा।
ए सहयोग गर्ने सहयोगी दाताहरूले दिएको पैसा फिर्ता ल्याउनुहुन्छ
तर अहिले होइन बिर्ख बिक र सञ्चिता के हो साई, उसलाई मात्र नाम आइरहेको छ होइन, यो चाहिँ गलत हो।
शाही। को को हो त
त्यसमा अरू पनि छन्, त्यो त तिमीहरूले ल्याउनु पऱ्यो नि मिडियाले, म किन त्यसो पनि भन्ने।
भने धेरै छन् यसमा संलग्न।
सञ्चिताले पनि कर्मचारी गरेकै हो, चन्दा उठाएकै हो होइन, तर सञ्चितालाई मात्र किन क्या? अर्को कलाकार सुरुमा त मैले त खासमा टिका सानो गएर
ए
ए यस्तो क्यान्सर लाग्यो ऊ लाग्यो भनेर के अरे दिनमा 4-5 वटा डाइपर फेर्नुपर्छ हुँ हुँ गरेर रोइरहेको थियो।
ब्लडै आउँछ भने त।
तिमीले नि हेरेर त्यसलाई।
अनि त्यो भिडियो हेरिसकेपछि त त्यो भिडियो सेयर गरेर के भनेको छन् थाहा छ? वास्तवमा ब्लड क्यान्सर होइन रहेछ, बिर्खेले भनेका रहेछन् पाटे घरमा क्यान्सर। यति ट्रोल बनाएको छन्, अचम्मै लाग्दो ट्रोल बनाएको छन् हेर्नुहोस्।
अर्को एउटा मैले हेरिरहेको थिएँ, अहिले खुब भाइरल रहेछ होइन, सञ्चिता साई अनि बिर्ख बिक बिचमा अनि हाम्रो हाँसी रिदम छेत्री, उनीहरू दुईजनाले साइड साइडमा गरिरहेको छ, ऊ पनि एङठ्याङ एङठ्याङ हेरेर हिँडिरहेको छ क्या। ए कति हाँसी नि पऱ्यो नि त, उसले नि समाएर होइन बिचरा, उसलाई त के थाहा हाँसीलाई, अब ब्लड क्यान्सर भनिरहेको छ, उसले त सहारा दियो नि, उनी भाइरल बन्न आएको हो।
भनेपछि ह्यान्सी पनि परे होइन नि? तपाईँ कलाकार, सामाजिक अभियन्ता, पत्रकार मित्रहरूले वास्तविक पीडित हो कि होइन, त्यो हस्पिटलको रिपोर्टमा के छ भनेर कमसेकम खोज तलास त गर्नुपर्छ नि।
बुझ्नुपर्छ सही हो कि होइन, हो नि।
भावनामा बगेर हावातालमा मुक्का हान्नु त भएन नि त, राम्रो हो त?
भएन नि। म त त्यो सम्झेर अहिलेसम्म होइन आफूले आफूलाई थुक्नुको मन लागिरहेको छ क्या। म त होइन त्यो बेला सुटिङमा थिएँ के फिल्मको होइन, म राति गएको यार, 12:30 1 बजी गएको राति म त्यहाँ सहयोग गर्नलाई।
ओहो,
त्यो बेला पुण्य गौतम पनि हुनुहुन्थ्यो, हाम्रो कमल दिएँ किन नदिनु हो।
के भयो तपाईँले दिनु भएन? दिनुभयो
अनि मलाई एउटा अलिकति त्यहाँ गएपछि अलिकति डाउट चाहिँ के लागेको थियो भने,
भनेपछि जयकिशन पनि फसेपछि त दिए।
पखन एउटा कुरो होइन, मलाई त्यहाँ गएर एउटा डाउट चाहिँ के थियो भने होइन, गएँ एउटा पुरै फ्ल्याट लिएर बसेको रहेछ। मलाई त के भन्ने थियो भने होइन, एउटा गायक होइन, पश्चिमेली गायक, एउटा आर्थिक अवस्था पखन पुरो सुन, विकट क्षेत्रबाट पश्चिमबाट आएको, आर्थिक अवस्था ठिक छैन त्यो भन्ने थियो नि त।
ओ, देशको दूरदराज विकट क्षेत्रबाट आएको मान्छे। हो,
उसलाई लाग्यो ब्लड क्यान्सर, बाउ पनि छैन आमा पनि छैन, अनाथ, म बिहा स्यानी गरेँ होइन के के भनेर म त्यसरी राति पुगेँ।
अनाथै भने नि।
पहिलो मेरो अनुभव के थियो भने त्यहाँ पुग्दा होइन ठ्याक्क छिरेँ, यसो घर त पुरा भव्य बिल्डिङ है,
आलिसान।
यहाँ बस्छ भने पुण्यजी हुनुहुँदैन, यहाँ बस्नुहुन्छ भने पुण्यजी चाहिँ त्योभन्दा अहिलेको दिन नै जानुभएको रहेछ कि अमेरिकाबाट खै कसले त्यो टिकटकको हाम्रो साथीहरूले पैसा पठाइदिएको रहेछ, त्यो लिएर पुण्य गौतमजी पहिले पुगिसक्नु भएको रहेछ।
ए अँ अँ
अनि म ओहो यार दुःखी गरिब भन्छ, घर त बवाल छ यार, मेरो घरभन्दा ठुलो छ। अनि गएँ त भाडामा हो भने, भाइ भाडामा रहेछ भन्ने भयो नि त, एउटा कोठा ल्यायो होला भन्ने भयो। माथि गएँ एउटा सिँगे फ्ल्याट पो रहेछ, विशाल फ्ल्याट। त्यो ठ्याक्क गेटबाट छिर्ने होइन, पुरा त्यो मार्बल सार्बल के के भन्छ त्यसलाई, पार्केटिङ के के भन्छ नि त्यो होइन, उता रुम उता रुम उता रुम होइन, उसको बेडरुम भिन्दै, अनि त्यहाँ अरू
आलिसान भोगविलासी जीवन बिताएछन् होइन?
दुई चारजना केटीहरू पनि थियो त्यहाँ, अरू को को थियो होइन।
अझ
अनि मलाई मनमा डाउट चाहिँ भयो, यो पुण्य गौतमले मलाई कहाँ फसायो, कसम त्यो मनमा मलाई त्यो लागिरहेको थियो क्या। अनि कमल सरगमहरू क्यामेरा लिएर रेडी थियो त्यहाँ। अनि त्यसपछि मैले नि मेरो पनि खिचिदिनु त भनेर अर्को कुन चाहिँ मिडियालाई मैले मोबाइल टिभी पनि क्यामेरा त्यसमा लगाइहालेँ, सहयोग गरेर यसो हाम्रो पनि आओस् न भनेर होइन। अनि त्यसपछि नि तर मनमा डाउट चाहिँ के थियो भने अब पश्चिमको एउटा अनाथ गायक, आर्थिक स्थिति कम छ भनेपछि एउटा दुःखी पीडित म चाहिँ देख्न सक्दिनँ क्या, त्यो हिसाबले गएको।
हो।
तर त्यहाँ जाँदा अलिक खल्लो चाहिँ लागेको थियो मलाई, दुःखी पीडित भन्छ, आमा म त्यत्रो फ्ल्याट लिएर बसिरहेको छ, अनि त्यही पनि अब गइहाल्यो भनेर त्यहाँ गरेको थियो होइन। यो चिजमा होइन सबलाई म जस्ता होइन लाखौँ मान्छेको होइन भावनामाथि खेलवाड गर्यो क्या यिनीहरूले, यिनीहरूको ग्याङले नै। तर यहाँ अहिले त्यो मिडियामा मेरो एउटा अब्जेक्सन त्यही हो कि होइन, बिर्ख बिक त मेन पात्र भइ नै हाल्यो होइन, सञ्चिता साई र उनीहरू दुईजनालाई मात्र नमुछु, अरू पनि छन् त्यहाँ। पैसा उठाउने ग्रुप को को त तिमीहरूलाई पनि थाहा छ त यार, भनिदेऊ न। मैले त कहीँ गएर उठाएको छैन।
हामी त्यति अपडेट छैनौँ दाइ यो केसमा चाहिँ। को को हुनुहुन्छ हामीले खिच्दा पनि खिचेनौँ, बिरामी थिए भने त हो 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 अँ
तिमीहरूले अब त्यो होइन म जाँदाखेरि तिमीहरूले आउँदैन नै भन्दै थियो, मलाई थाहा छ। तिमीले र हाम्रो ईश्वरले, सैलुङ टिभीको ईश्वरले दाइ हामी यस्तोमा नजाउँ भनेको थियो, तिमीहरूले भने मलाई अहिले झल्ती याद आइरहेछ कि दाइ त्यो जो पायो क्या नजानु फसाउला भनेर तिमीले भनेको थियो मलाई।
होइन, हो त। अनि
डिबी एकदम दूरदर्शी मान्छे हो राजु, मलाई भनेको थियो क्या उसले।
कतिपय कलाकारहरू साँच्चैकै अभिनय गरेर हुन्छन् क्या दाइ, हो किन भन्नु त?
कलाकारलाई मात्र नभन नि त, बिर्खे कलाकार भयो भन्दैमा।
बिर्के कलाकार।
अब त्यस्ता कोही कोही होइन, कोही कोही घटिया चुतिया टाइपका मान्छे जहाँ पनि हुन्छन् के, डक्टर लाइनमा नै हुन्छन्, मैले सुरुमै भने नि, राजनीति क्षेत्रमा हुन्छन्, हरेक ठाउँमा हुन्छन् क्या।
अँ अँ
सबै नेताहरू राम्रो हुन्छ भन्ने छैन नि त, अधिकांश त भ्रष्टाचारी नै हुन्छन्। अब यहाँ कलाकारमा पनि होइन सबै कलाकार राम्रो हुन्छ भन्ने छैन नि त, ऊ यस्तै चन्दा उठाउने कलाकार नै हुँदो रहेछन्।
अब यो
नक्कली ब्लड क्यान्सर यार, दुईचोटि गर्दा ऊ चितवनबाट रिपोर्ट आइसक्यो, 5000 खर्च भएर रहेछ, यहाँ उठायो 500 करोड।
घटनाले छ नि दाइ।
यो करोडको कुरा छैन डिबी, तिमीले भन्यो नि 50-60 लाखको कुरा छ भनेर, होइन, म मान्दिनँ। एउटा यतो एकछिन ढलाइदिउँ, एउटा कुन चाहिँ एउटा विदेशबाट होइन एकैचोटि कति पठाएको थियो हामी अफ the camera कुरा गरिरहेको थियौँ नि, कसले हो
हाम्रो कार्कीजीले भन्दै हुनुहुन्थ्यो त्यो कुरा।
एकैजनाले कति 22-23 लाख नै पठायो भन्ने नि आएको थियो, 24 लाख हो ल
24 लाख।
24 लाख ए पासाङजीले भन्नुभएको थियो कुरा।
पासाङले भन्यो, नेपालको सबैभन्दा अग्लो पत्रकारले भनिसक्यो यहाँ पासाङ तामाङ, त्यो डर तान्देऊ न, ढ्याम्रो तान्देऊ न, ए एक्लैले पठाएको त्यो, ममा सब आइसक्यो यो चिज।
अँ अँ 24 लाख साँच्चीकै हो है।
अनि खर्च आउने 5000। मलाई सबभन्दा रिस उठाएको चाहिँ त्यो नाटक देखेर क्या, त्यो के खुवाइदिइरहेछ तेरी म्याच चिनी चियापत्ती, साला आफै खान नसकेको त क्या, केटीहरूले खुवाउनु पर्ने, व्हिल चेयरमा त्यो खै के के लाएर ए गरेर हिँडिरहेछ।
अँ अँ चियापत्ती। अँ व्हिल चेयरमा हिँडेको छ एयरपोर्टमा त्यो ट्रली बोयहरूलाई गुजार्न लगाएको छ।
मान्छे क्यामेरा अड्याएपछि पर्ने खुवाउनु लाउने, अनि सबै गएपछि पैसा हाल्यो, ए पुरा डिस्को होला क्या, हे भनेर लोकाएको हो नि त ऊ त।
अँ गीत पनि सुटिङमा गएकै छ।
गीत गाउने होला, सुटिङ गरिरहेछ।
ऊ त अहिले हेर्दा हेर्दै करोडपति यार। हामी दिने मान्छे हेर है, एउटा डिबी दुःखद कुरो, दिने मान्छे सिद्धिरहँदो रहेछ।
एउटा कुरो हजुर
फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले घर बेच्नु पऱ्यो हेर।
हो बेच्नुभयो
त्यही फर्स्ट लकडाउनमा त कोही माइका लालै निस्केको थिएन जयकिशन बस्नेत बाहेक होइन।
हो
सेकेन्ड लकडाउनमा अरू पनि समाजसेवीहरू बाहिर निस्केका थिए, अरू पनि कलाकारहरू निस्केका थिए होइन। उनीहरूले साला 5वटा घरसम्म किने काठमाडौँमा, जयकिशन बस्नेत भएको घर पनि बेच्यो यार।
होइन बेच्यो
दिने चाहिँ यहाँ सिद्धिँदैन नि। अनि यस्ता नौटङ्कीहरू जो चन्दाका धन्दा गर्छन्, मलाई यिनीहरूसँग रिस उठ्ने कारण त्यो हो क्या।
हो
म मेरो घरमा अहिले पनि तनाव हुन्छ नि त, हुन त मेरो छोराछोरीले भन्दैनन्, त्यही पनि म आफूलाई तनाव हुन्छ नि त।
हो हुन्छ हुन्छ हुन्छ
किनभने म एउटा समाजसेवाको नाममा जस्तै त्यो मैले जुन घर बेचेँ, जुन जग्गा बेचेँ, त्यहाँ त मेरो छोराछोरीको पनि हक छ नि त।
छ
तर मैले उनीहरूलाई भन्दैन भने मैले होइन गर्नुपर्छ, लकडाउन आइरहेछ के हो के हो भन्ने थियो नि त, के हो यो जिन्दगी, 2 दिनको जिन्दगी, या सम्पत्तिले केही हुँदैन भनेर होइन। मेरो बाउको सम्पत्ति बेचेको हो नि त।
हो
तर मेरो छोराछोरी मै गोताका छन् र होइन, उनीहरू पनि समाजसेवामा रमाउँछन्, मैसँग हिँडेर हुन्छन् होइन, उनीहरूले अब्जेक्सन गरेन होइन भने त मलाई घर छोडेर हिँड्नु पर्थ्यो त। तर अरू साला त्यो चन्दाका धन्दा गर्नेहरू होइन, हिरो होस् हिरोइन होस्, यो अभियन्ता भनाउँदा होस्, समाजसेवी भनाउँदा होस्, पत्रकार होस्, नेता होस् होइन, अरबपति बने के।
दाइ एउटा बने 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 उनको त उनीहरूलाई त लटरी लाग्यो, लटरी पऱ्यो नि।
त्यही लकडाउनमा जनमैत्री हस्पिटलमा उपचार गर्छु भनेर देश विदेशमा पैसा उठायो, त्यहाँ अरबौँ पैसा उठाएको छ, कसले खोज्ने त्यो पैसा? यही बिर्खको केसमा यत्रो मान्छेहरूले बोलिरहेछ, सरकार के हेरेर बसिरहेछ? यो के कारणले उसलाई समाइराखेको छैन
यत्रो दिनसम्म कुरा यसरी उठ्दै गर्दाखेरि सामाजिकमा बिर्ख विश्वकर्माको कुराले आगो लाग्दै गर्दाखेरि सम्बन्धित निकायले किन खोज तलास गरेन?
त्यो बिर्ख? खै
त्यो व्यक्तिलाई लिएर अनुसन्धान गर्नु पर्दैन भने के?
तिमी पुलिस, म पुलिस, तिमी नेता, म नेता, हामी त केही होइन नि त होइन।
लथालिङ्गै छ त यो त देशमा जसले जे गरे पनि हुनेछ।
तिमी मिडियाको मान्छे, म कलाकार प्लस मिडिया, हामी बोलिरहेको छौँ। हामीले होइन अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउने नै हो। यो एउटा होइन भावनात्मक सेन्टिमेन्टल ब्ल्याकमेल हो यो। खर्चाउने 5000 यस्ता लफङ्गालाई देश विदेशबाट अरबौँ पठाउनु पर्ने।
पर्ने।
मान्छेले भन्छ नि 1 करोड 2 करोड, यत्र 1 करोड 2 करोड, यस्तोमा चिजमा होइन।
म एउटा कुरा सुन्नु दाइ,
यो सुन न, नर्मल मैले धेरै ठाउँमा उदाहरण दिएको हुन्छ नि, त्यो डक्टरको छोरी एउटा बिरामी हुँदाखेरि 3 दिनभित्रमा 28 करोड कि 68 करोड भनेर उनीहरूकै परिवारको हानाहान हामीले क्यामेराले खिचाएन पहिला। 3 दिनमा उठायो। डक्टर भनेको त एउटा सम्पन्न परिवारको मान्छेलाई पर्दा पनि हामी नेपाली त्यति मनका धनी हुन्छौँ कि हामीले पठाएर उसलाई होइन डक्टर भन्छ होइन 28 करोड उठायो भन्छ, 3 दिनमा परिवारको उसको आफन्त भन्छ होइन 68 करोड हो यसले खाएको भन्छ। सुरुमा नि हाले हामीले हो, पछि झगडा पनि हाले हामीले नै हो। त्यस्तो उठ्छ भनेपछि यो केसमा त बिर्ख बिकलाई होइन, पश्चिमको एउटा गरिब गायक, अनाथ टुरो गायक, अनि त्यसमाथि कैयौँ कलाकारहरू उहाँ उहाँ रोएर भिख मागिरहेछन्।
म एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि सुन्नुहोस् है, हजुर
यहाँ कति उठ्यो होला क्या? मलाई विचार, मेरो विचारमा धुर्मु सुन्तली अथवा रवि लामिछाने जसले यो लेभलले उठाउँदैन नि, जस्तै धुर्मु सुन्तली रङ्गशाला यो के अरे बस्ती अथवा त्यो श्वेता खड्काले बस्ती श्रीकृष्ण दाईको नाम लिएर, अथवा रवि लामिछानेले राजकोट हस्पिटल अथवा जनमैत्री हस्पिटलको केस, त्यहाँ जति उठ्यो होला नि त्योभन्दा अझ बढी उठ्यो होला कि यो केसमा। अहिले यिनीहरूको फेरि फुर्ती, उल्टो उनीहरूकै फुर्ती छ क्या, थर्काइरहेको हुन्छ। म त फेसबुक खोल्दा नि अहिले रिस उठ्छ क्या, त्यो बिर्खले त्यो मिडियालाई थर्काइरहेको हुन्छ अहिले।
थर्काएर आउँछ। एउटा कुरो म जोड्न चाहेँ दाइ,
4 चोटि डाइपर फेर्न पर्ने रे, तेरीमा चिनी चियापत्ती फेर्ने मान्छे केटीहरू आयो, पुरा मोडलहरू, हिरोइनहरू, गायिकाहरू।
एउटा कुरो नि मलाई त्यस्तो थियो है, एउटा कुरो के जोड्न चाह्यो भन्दाखेरि दाइ, चितवन कि हजुर
अनि ल मलाई पनि मेरो पनि उठाउने आयो टिभी। हाम्रो त झन् यत्रो 50-60वटा मिडिया छ आफ्नै होइन।
त्यो ठिकै छ, त्यसो उठाउनु परेछ भने हामी उठाउँला दाइ, तर अहिले तिनीहरू जस्ता हामी नौटङ्की नगरौँ
कृष्ण, तिमी र ममा को बिरामी बन्नु त?
होइन। यो कुरो सिरियसली हजुर
तर एउटा कुरा, हामी तिमी र म साँच्चीकै बिरामी भएर अब उठायो भने नि होइन, तिमीसँग पैसा नहोला अरे, मसँग पैसा नहोला अरे होइन, हामीलाई साँच्चीकै त्यस्तो एउटा दीर्घ रोग लाग्यो अथवा होइन करोडौँ खर्च लाखौँ खर्च हुने रोग लाग्यो भने होइन पाउँदैन क्या।
हजुर हजुर
अब
पाउँदैन पाउँदैन, अब त पाउने कुरै भएन नि। एउटा कुरो के जोड्न चाह्यो भन्दा अघि नैदेखि मैले जोड्न चाहेँ
पाउँछ पाउँछ पाउँछ, तर होइन तिमीले हामीले पाउँदैनौँ। यस्तै नौटङ्गी गर्न जान्नेले मात्र पाउँछ। मैले भने नि कैयौँ मिडिया युट्युबको एउटा क्यामेरा बोकेर होइन ग्लिसरिन खल्तीमा बोकेर यो बिर्खेले त होइन रगतसमेत नक्कली युज गरिरहेको थियो फिल्मको, मुखभरि रगत, हातभरि रगत।
ब्रोइलर कुखुराको भन्ने सुने, ब्रोइलर कुखुराको
ब्रोइलर कुखुराको भन्ने कुरा गर्छन् सामाजिक ल भन्नुहुन्छ उहाँ,
त्यत्रो पैसा उठा मान्छेले ब्रोइलर कुखुराको गर्यो भन्ठान्छ, खसीको हो त।
खसीकै
कहाँ पैसा उनीहरूले ब्रोइलर कुखुरा खाएर बस्छ कि लोकल कुखुरा मगायो होला कि खसीको खाएर। मैले त त्यो बेला नि भनेको थिएँ मेरो साथीहरूलाई होइन, अनि यसलाई ब्लड क्यान्सर भयो भन्छ, सुन न, त्यो एउटा त्यो फोटो भाइरल,
नाकबाटै रगत जान्थ्यो अरे, मुखबाटै रगत जान्थ्यो अरे, एनसबाटै रगत जान्थ्यो अरे, त्यही भएर 4-5 वटा कट्टु लगाएको त पुरै भिडियोमा देखाएको छ त।
त्यो एउटा फोटो भाइरल छ नि गरेकै, मुखभरि रगत यहाँ भरि रगत होइन, एउटा कुरो मैले अस्ति पनि भनेको थिएँ इन्टरभ्यूमा होइन, साँच्चीकै ब्लड क्यान्सर भएर त्यो रगत आउने भएन, अति भएर त्यो भित्रबाट पीडा भएर उकुस मुकुस भएर आउने नि रगत, त्यो बेला फोटो खिच्छ होला कहिले?
हो,
अथवा तिमी मेरो साथी छौ होइन, म सुन न, अर्कैले खिचे भने उसको त अब त्यहाँ मोडल हिरोइन गायक गायिका उहाँ काम गरिराखिरहेको थियो, उसले त पैसा भएपछि जे नि हुन्छ क्या।
बेहोस हुनुपर्छ, आफै सेल्फी हाने जस्तो देखिन्छ।
मलाई त्यो भएर मलाई होइन पुरा नसकेर त्यो रगत आइरहेछ, तिमी जयदा जयदा एकदम फोटो भनेर खिच्छौ,
सोचाइ नै हुँदैन नि।
त्यहाँबाट थाहा हुन्छ कि कति भनेर। अनि हस्पिटल जान्छ कि के हुन्छ, त्यो फोटो खिचेर बस्छ।
जब ब्लड आयो भने त अन्तिम स्टेजमा गइसक्यो, हस्पिटल कुदाउनुपर्छ होइन। अभिनय नै हो, नाटकै हो भन्नु खोजेँ।
अरे चिथर्ने यस्तालाई त किन
तर क्षमता चाहिँ मान्नुपर्छ है त, हजारौँ मान्छेको सेन्टिमेन्टमा त खेले नि तिनी।
यो सिकायो भने त अरूहरूले पहिल्यैदेखि सिकायो होइन, यहाँ बस्तीको नाममा भने नि हस्पिटलको नाममा यस्तो बिरामीको नाममा उठाइरहेको थिए, यिनीहरूले नि गरे। हामी नेपाली नै मूर्ख हो नि त, जसले जे हुने पत्याइहाल्ने।
हो
तिमीले हामीले भन्यो भने यहाँ 1 रुपियाँ उठ्छ। मैले कति उदाहरण दिएको छु, म अनलाइन पानामा काम गर्ने बेलामा होइन एउटा बिरामी आयो, मलाई दाइ तपाईँ बस्नु तपाईँ बस्नु उठ्ला भनेर म ओके भनेर अब सहयोग गरिदिनु पऱ्यो नि, 1 रुपियाँ आएन त्यो मान्छे मऱ्यो यार, साँच्चीकै बिरामी।
है,
पहिला एकचोटि एउटा किडनी फेलवाला बालाजुमा मलाई सुरज, हाम्रो रेड अनलाइनको सुरज पराजुले लिएर गएको थियो, त्यहाँ पनि त्यस्तै 1 रुपियाँ उठेन, भएको ठाउँमा उठ्दैन।
उठ्दैन।
यहाँ त अनि नाटक आउँछ, तिमीलाई पनि नाटक आउँदैन, मलाई पनि नाटक आउँदैन।
अब ती धेरै कुरा पनि नगरौँ।
यहाँ चन्दा उठाउनेको चाहिँ एकदम धन्दै, त्यही भएर चन्दाको धन्दा भन्छु नि त। तिनीहरूलाई फेरि होइन छानी छानी बाढी पहिरो आयो भने होइन कुनै व्हिलचेयरमा पानीमा लडिरहेको हुन्छ, कहाँबाट पाउँदो रहेछन् यी मिडियाहरूले, हँ कि होइन? ओइ पासन सही होइन?
को मऱ्यो?
होइन बाढी पहिरो आउँदाखेरि होइन
अँ,
व्हिलचेयरमा एउटा बिरामी गइरहेको हुन्छ, ऊ चाहिँ त्यो अनामनगरकै बाटोमा अथवा बानेश्वरको बाटोमा ढल्छ, अनि त्यही त्यो चन्दा कुर्सी ढल्छ नि, त्यो चन्दाको धन्दा गर्ने मिडियाहरू त्यहाँ आएर खिचिरहेको हुन्छ क्या, ल के हो उठ्नुहोस् भनेर होइन, उसले उद्धार गर्छ, अनि त्यहाँ उसै नाममा पैसा मागिहाल्छ, उहाँलाई सहयोग गर्नुहोस्।
को तुलसी?
चन्दाको धन्दा भने त्यो हो क्या।
तपाईँले यो कसलाई हाल्नु?
तिमी त कहाँ लानु होइन, पुण्य भने गौतम, पुण्य गौतम कहाँ मिडिया हो त?
पुण्य दाइलाई हो क्या? होइन? अँ, ए।
अनि के अरे पुण्य गौतमले ठोक्ला नि फेरि पाछा। अनि मैले भने भन्दा होइन, सही मान्छेलाई के भयो भने नि अब गाह्रो हुन्छ क्या, कि चाहिँ अब फ्रडै खोज्नु पऱ्यो। तिमी साँच्चीकै बिरामी भयो भने होइन जयकिशन खोजेर हुँदैन, अब यस्तै फ्रडहरू चाहिन्छ जो रुन सक्ने। म त तिमीलाई केही भयो भने पनि केही भगवान्ले केही पनि नगरोस् होइन, केही भयो भने जयदा यस्तो पऱ्यो भने म आएँ भने होइन मसँग खल्तीमा पैसा छैन, ल डिबी मेरो तर्फबाट सहयोग गर्छु, तर म त्यहाँ रोएर होइन डिबीलाई यस्तो गर्दै त्यो चम्चाले खुवाउँदै होइन म सक्दिनँ, मलाई त्यस्तो नाटक आउँदैन, साँच्चीकै भयो भने म गर्दिनँ क्या, त्यो सेन्टिमेन्टल ब्ल्याकमेल भनिन्छ।
त्यस्तो गर्दैन गर्नु हो,
अझ डिबीले जयदाई तपाईँले बोल्यो भने केही उठ्न सक्छ भनेर भन्यो भने होइन तिमीलाई देखाएर ल डिबीलाई यस्तो भएको छ, कोही सहयोग गर्नु मेरा साथीभाइहरू छ भने होइन डिबीलाई सहयोग गरिदिनु होला भनेर म डिबीको नम्बर दिन्छु र डिबीको ब्याङ्क एकाउन्ट दिन्छु क्या, आफ्नो दिन्न।
गलत काम गर्न प्रोत्साहित गरे के जो।
म युट्युबमा नम्बर हालेर हिँड्दिनँ,
अब धेरै टाढाको कुरा गर्दैन म जयदाई है। मैले नै एउटा मेरै उसमा घटेको घटना के छ भन्नुहुन्छ भने चितवनकी मोमोवाली भनेर टिकटकमा भाइरल देवी अधिकारीजी, उहाँको श्रीमान रामचन्द्र अधिकारी, उहाँलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो।
भाइरल बनाइन्छ। हजुर,
बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि इन्डिया जानुपर्ने भयो। उता जाँदाखेरि ब्लड क्यान्सर देखियो। दुईवटा बिरामी हेर्नुहोस् है, खर्च कति हुन्छ होला? इन्दिरा गान्धी के हस्पिटल होला, अझ पनि त्यहीँ छन्। उहाँकी श्रीमतीको फेसबुक हेर्नुहुन्छ, वाल हेर्नुहुन्छ भनेदेखि एक मिनटमा लाखौँ भ्युज जान्छ क्या। तर उहाँले कहिले पनि हात जोड्नु भएन सहयोगको लागि हो। र हामीले समाचार बनाइदियौँ, समाचार पनि अत्यन्तै भाइरल भयो, तर कसैले पनि सहयोग गरेनन्।
त्यहाँ ओरिजिनल थियो नि त नेपालमा।
ओरिजिनल थियो, किनकि वास्तविक पीडित थिए। एउटा मात्रै होइन, ब्लड क्यान्सर मात्रै होइन, त्यो बोन म्यारो ट्रान्सप्लान्ट पनि गर्नुपर्ने। उहाँहरूको जायजायता के के थियो सबै बेचेर उपचार गर्दै हुनुहुन्छ, अहिले पनि उहीँ हुनुहुन्छ, तर सहयोग कसैले पनि गरेनन्। तर यस्ता नाटकबाजहरूलाई कतिसम्म सहयोग गर्न सक्या मान्छेले क्या?
म यही कुरा हाम्रो नेपाल र नेपालीको बुझ्दिनँ होइन, यस्तोमा नि त्यो ओरिजिनललाई सहयोग गरिँदैन, डुप्लिकेटलाई सहयोग गरिन्छ। भोट हाल्ने बेलामा नि भ्रष्टाचारीलाई भोट हालिन्छ, राम्रो मान्छेलाई भोट हालिँदैन। म त कहिले पनि पार्टी नै हेर्दिनँ क्या, म न माओवादीको, न काङ्ग्रेसको, न एमालेको, न राप्रपा, न रासोपा होइन। मान्छे कोही मन पऱ्यो भने सपोर्ट गरिदिने हो होइन। जस्तै रवि लामिछानेले नि रासोपा खोल्दाखेरि खुलेर पैसासहित खर्च गरेर मैले सपोर्ट गरेको हो क्या, तर उनीहरूले केही पनि गरेन। अहिले म विरोध गर्छु।
अब राजसभामै कोही राम्रो मान्छे छ भने उनीहरूको तारिफ गर्छु,
उसले केही गरेन कि तपाईँले गरेन कि देशको निम्ति गरेन भन्नु खोज्नुमा?
देशको निम्ति गरेन मेरो लागि के गर्नु र तिनीहरूले? उनीहरू
कतै सांसद पद यसो समानुपातिक दिइहाल्छ कि भन्ने आश थियो कि?
चाहिँदैन। त्यो त 79 सालमा मलाई ठुल्ठुलो पार्टीबाट अफर आएको थियो, 78मा मलाई मेयरकै अफर आएको थियो चन्द्रगिरी नगरपालिकामा। मलाई राजनीति मन पर्दैन।
समुदायले तपाईँले ठाउँ दिने होइन फेरि?
शम्भु केसी चिन्छौ तिमीले?
ए
शम्भु केसी मेरो वडा अध्यक्ष हो, मेयर चाहिँ हाम्रो घनश्याम गिरी।
हो, घनश्याम गिरी
यदि म चन्द्रगिरीमा उठाए घनश्याम दाईको चान्स थिएन फेरि।
हो र?
घनश्याम गिरी र शम्भु दाईलाई पनि दोहोऱ्याएर जिताउनमा एउटा जयकिशन बस्नेतको पनि ठुलो हात छ।
समुदायको त दोस्रो कार्यकाल हो के अरे?
घनश्याम दाईको पनि दोस्रो नै हो, दोस्रै हो।
दोस्रो कार्यकाल हो।
त्यो बेलामा पनि होइन शम्भु दाई र घनश्याम दाईको लागि होइन तिमी हामीले कहिल्यै सयौँ इन्टरभ्यू गरेका छौँ यार।
हो
म काङ्ग्रेस त होइन नि, उनीहरू काङ्ग्रेसको हो, जबकि मेरो बुढी चाहिँ बरु एमाले हो।
हो। तपाईँ काङ्ग्रेस रासोपातिर कति कसरी गर्नुभयो?
म राम्रो मान्छे, समुदाय मलाई काम लाग्ने मान्छे, वडा अध्यक्ष म समुदायलाई भोट हाल्नु भनेर हिँडेको मान्छे हो। वडा सदस्यमा भुवन केसी, हाम्रो हिरो भुवन केसी होइन, अर्को भुवन केसी छ, मेरो फुपूको छोरो हो, मेरो दाइ हो, भुवन केसीले जित्यो। मान्छे हेर्ने हो क्या, नेतामा नि मान्छे हेर्नु पऱ्यो। र यस्तो चन्दाका धन्दा गर्नेहरूलाई त होइन इग्नोर गर्नु क्या, तर नेपालीले गर्दैन। किनभने अब तिम्रोमा अलिक भिडियो चल्छ भने मान्छेले ओहो यसो यसलाई दिनुपर्छ भने त्यहाँ हुन्छ क्या।
भाइरलका भूतले समातेका मान्छेहरू
भाइरलले गर्दाखेरि होइन ओरिजिनल मैले भने म त होइन, मलाई यो चन्दाका धन्दा गर्ने जस्तो रिस उठ्ने कारण त्यो हो कि मैले भने नि त अनलाइन पानामा म हुँदाखेरि होइन मान्छे बिरामी मऱ्यो यार, एक रुपियाँ दिएन यार कसैले।
गरेन
जब कि जयकिशन बस्यो त आफ्नै पकेटबाट सहयोग गर्ने मान्छे थियो नि त।
थियो।
मैले आह्वान गर्दासम्म भएन क्या। मैले त्यो बेला त्यो बिरामीलाई भने पनि थिएँ, मबाट हुँदैन हेर्नु होइन, मलाई त्यो नाटक गर्न आउँदैन, रुन आउँदैन होइन, तपाईँहरू ओरिजिनल बिरामी हुनुहुन्छ होइन, फलानु फलानुलाई भेट्नु भने मैले नाम लिन्न होइन, फलानु युट्युबमा जानुहोस्, फलानु युट्युबमा जानुहोस्, फलानु प्रोग्राममा जानुहोस् भने होइन, होइन दाइ तपाईँ एकदमै रियल समाजसेवी होइन, तपाईँले बोल्यो भने चाहिँ हुन्छ भनेर ममा ढुक्क भएर आयो क्या त्यो मान्छेहरू।
हो।
आखिर त्यो मान्छेको ज्यान गयो। त्यही भएर जनताहरूले सहयोग गर्दाखेरि होइन को सही को गलत हो नि त। मै त झुकियो, यो बिर्खेले मलाई झुकायो यार।
झुकायो, झुकिनु भयो नि तपाईँ दाइ,
पुण्य गौतम जस्तो चण्डाललाई झुकाइदियो।
झुकाइ हेर्नु त।
पुण्य गौतमले गराएको छ सहयोग त्यहाँ। मैले भनिनँ होइन, त्यो हाम्रो टिकटकका साथीहरूले पैसा पठाइदिएको थियो कि त्यहाँ, पुण्य गौतम र मै गएको थियो दिनलाई त्यहाँ।
दिनुभयो।
कोही कोही बबले समथिङ नाम पनि
अन्तिममा छ दाइ,
त्यो एउटा गीत नै छ नि त, ओइ ओइ बिर्खेलाई चिन्छस् भन् जस्तै भयो नि दाइ।
लिइदिइहाल्यो। बिर्खेले चिन्छ हाम्रो सुभाष थापाको फ्लप भयो, यो बिर्खेले चिन्छ चाहिँ सुपर हिट भइरहेछ, जहाँ हेऱ्यो त्यही छ।
सुपर हिट भयो, त्यही छ।
अनि यस्ता बिर्खेलाई एउटा मेरो एउटा सरकारलाई अनुरोध होइन कि उजुरी नै हाल्न पर्ने हो त भने समाउनलाई कारवाही गर्नलाई
उजुरी नहाल्दासम्म चाहिँ सरकारले कानमा तेल हालेरै बस्ने भयो।
भनेपछि मैले डिबीलाई अहिले
अन्तिममा छौँ। बिर्खे विश्वकर्मालाई सम्बन्धित निकायले के गरोस् भनिदिनुहोस्।
कारवाही गरोस् होइन,
अन्तिममा छौँ त हामी। अनुसन्धान गरोस्, त्यो गलत कार्य गर्ने प्रोत्साहित गर्ने को को हुन् तिनलाई पनि खोजी अनुसन्धान गरोस्।
अनुसन्धान गरोस्। अनुसन्धान बिर्खेलाई समाएपछि उसको ग्याङमा को को थियो उसले खोलिहाल्छ नि। यस्ता यो कप्टी नौटङ्गीहरूको मुटु हुँदैन क्या, समाएर दिएपछि होइन सबै ओगल्छ। हाम्रो नेपाल प्रहरी खतरा छ, म त नेपाल प्रहरीलाई मान्छु है, ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई, नेताहरूले अर्डर दियोस् त नेपाल प्रहरीलाई
बाँकी केही पनि राख्दैन,
24 घन्टाभित्रमा, 24 घन्टा यो केसमा त होइन 2 घन्टाभित्रमा ग्याङलाई ल्याउँछ नि, कति उठाएको छ भने, कति करोड कति अरब उठाएको छ भनेर।
दुधको दुध पानीको पानी छुट्याइदिन्छ।
नेपालमा अहिले 1500को नोट, 500को भन्दा 1000को नोट पाउँदैन, थाहा छ तिमीलाई कतिको थाहा छ होइन? मेरो चाहिँ अहिले घर बनिरहेको भएर दिनदिनै एक दिन बेला 2 दिन बनाएर पैसा निकालिरहनु पर्छ नि त।
कारोबार हो नि।
1000को नोट होइन छैन भनेर कृषि विकास ब्याङ्क सरकारी ब्याङ्क हो नि त, मलाई अस्ति 5 लाख निकाल्दै थिएँ, 100-100को नोट दिन्छ यार राजु, कहाँ लिएर जाने म त, म कसम फाल्दा म जितेर पैसा भनेर।
अनि झोलामा ऐ मुख छोड्नु भएन दाइ।
अनि रिस उठ्दैन, न ब्याग छ न के छ होइन, 100-100को हामीसँग पैसा छैन अरे ल। अन्त मेरो पालो अब म त कलाकार मात्र होइन, मिडिया पनि हुँ होइन, मोबाइलतिर चाहिँ थिएँ। हाम्रो थानकोटको श्यामु दास भन्ने तेकोन्डो डोजोको होइन, ऊ ब्रान्च पनि हो मेरो, कट्टु लाउने बेलादेखिको साथी, हामी एक कक्षादेखि सँगै पढा, कलेज पनि सँगै पढा मान्छे होइन भने मतलब त्यो ऊ पनि सँगै थियो क्या, उसले पनि
अलिक ठुलै भएपछि साथी बनेछ। ए कटु लाउने भनेपछि अलिक ठुलै भइसक्यो भन्ने।
लाउनुभन्दा अगाडिको भने मैले, हामी माता तीर्थमा स्विमिङ गर्न जाँदा नाङ्गा नाङ्गै पौडी खेल्थ्यौँ क्या, ऊ पनि सँगै थियो, उसले जा छोड्दै आफ्नै ठाउँ हो भनेर भन्यो क्या।
ए अगाडिको नाङ्गे नाङ्गे
5 लाख मैले होइन 100-100को नोट लिएर म त अब कता चाहिँ हाल्ने अब त, बाइक लिएर गएको थिएँ फेरि।
सयका नोट दिन्छ है भन्ने कुरो थाहा भएको त झोला लिएर जानुहुन्थ्यो होला तपाईँ।
अनि अब यसमा मैले किन जोडाएँ भने होइन, 1000को नोटै सर्टेज छ, किन थाहा छ? सबै यो कालाबजारीहरूले लुका छन्, भ्रष्टाचारी नेताहरूले लुका छन्, अनि यस्तै चन्दाका धन्दा गर्नेले लुका छन्।
हो
यो चन्दाको धन्दामा होइन करोडको खेल हुँदैन, यहाँ अरबको खेल हुन्छ। लाइफस्टाइल हेर न, तिमी युट्युब चलाउँछौ, यो चन्दाको धन्दा गर्ने युट्युबरहरूको लाइफस्टाइल हेर, तिमी केमा आउँछौ?
ओहो, म त साइकलमा,
बाइकमा नहट न, बाइकमा आउँछौ।
स्प्लेन्डर बाइक,
ओ मेगेन्द्र नि बाइकमै आउँछ। ऊ हाम्रो मेगेन्द्र सुवेदी तिनीहरूभन्दा ऊ सानो मिडिया हो र अहिलेको पपुलर मिडिया ताजा खबर टिभी, राजु कृष्ण, हामी केमा आउँछौँ?
स्प्लेन्डर बाइक जो साइकल जस्तै त हो नि दाइ। हो, ताजा खबर भनेपछि यत्र तत्र होइन।
म पनि आउने केमा? सबैभन्दा बढी सब्सक्राइबर हुने यहाँ मध्ये को मै हो।
हामी त पठाओमा त
हो
अझ ऊ पठाउमा म पनि बाइकमै।
हजुर,
अनि यी चन्दाको धन्दा गर्ने डाना के अरे करोडौँको कारमा सालाहरूको 5वटा 6वटा घर छ, आफ्नो नाममा एउटा छ, बाउको नाममा एउटा, आमाको नाममा एउटा, स्वास्नीको नाममा एउटा, गर्लफ्रेन्डको नाममा एउटा।
ए हो है, गरिबको गाना पनि हुन्छ
ए अनुसन्धान गरोस् न, नेताहरूले हाम्रो नेपाल प्रहरीलाई एकताल आदेश मात्र दिएर हेरोस्, समाज साला चन्दाको धन्दा गर्नेहरूलाई भन्यो भने होइन, हाम्रो नेपाल प्रहरी यति सबल छ कि होइन, सबको यहाँ त्यो नेताहरूको मात्र यो सम्पत्ति शुद्धिकरण होइन क्या, यो चन्दाका धन्दा गर्नेहरूको नि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
हस्, धन्यवाद दाइ,
हस् नभन न, तिम्रो चित्त बुझ्यो कि बुझेन यो कुरा?
एकदम सही, हामी त चित्त बुझ्यो।
एउटा कुरा तिमी हामी एउटा कन्टेन्ट मात्रै हाल्छौँ, थोत्रो बाइक चढेर हिँड्छौँ होइन।
हो हो,
फेरि तपाईँको गाडी के छ भन्नु, त्यो मैले धेरैमा भनेको छु, मैले त्यो मेरो गाडी होइन, त्यो मेरो बाउले किनिदिएको गाडी हो, त्यो 2013 मोडलको गाडी, त्यो 12-13 वर्ष पुरानो गाडी चढेर हिँडिरहेको छु म चाहिँ।
थन्किया छ, थन्किसक्यो, त्यही त थन्काइसक्नु भयो तपाईँले। हो,
ए अझ
ए आज त ल्याउनु भएको छ, थन्काउनु हुन्थ्यो जहिले।
म प्रायः काठमाडौँमा जाम हुन्छ, म गाडी लिएर हिँड्नु मन लाग्दैन, म घरमै छ।
हो,
अनि के अरे हामी पनि मिडिया, अझ म त होइन मिडियाभन्दा प्लस म त कलाकार पनि हुँ। सुन, म फिल्म खेल्छु पनि, म्युजिक भिडियो खेल्छु, सर्ट मुभी खेल्छु, फिल्म लेख्छु, 26वटा विधामा काम गर्छु म चाहिँ।
नायक हो अनि
रित्या रित्तै यी साला चन्दाका धन्दा गर्नेहरू करोडौँको गाडी चढेर हिँड्ने होइन।
भित्र एक दिन आउँछ, तिनका पनि दिन आउँछन्।
त्यही भएर म एउटा सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, म नामै लिएर भन्न चाहन्छु, हाम्रो सम्माननीय गृहमन्त्री रमेश लेखकज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो भाइरलहरूलाई साथ नदिनुहोस्।
चन्दाका धन्दा गर्नेहरू भन्न खोज्नु भयो।
चन्दाका होइन भाइरलहरूलाई बोलाएर भेट्नुहुन्छ नि त उहाँहरूले, त्यो भएर भने कि मैले।
ए अँ अँ नोटेड नोटेड।
अनि यस्तालाई कारवाही गर्नुहोस् के।
होइन केपी बा I love you भन्ने भाइरल छ नि त यो।
छ नि केपी बा, म पनि I love you नै भन्छु, त्यही भएर भने I love you KP बा, तर यिनीहरूलाई कारवाही गर्नुहोस्। I love you Ramesh लेखक बा, कारवाही गर्नुहोस्। यहाँबाट नै यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुहोस्। यो केसमा मात्र भन्न खोजेको होइन मैले, यो बिर्खे केस मात्र होइन, सचिन परियार केस छ, त्यो पहिला कृष्ण के हो थियो नि, एउटा ओली हो,
कृष्ण रूपा,
मगर हो क्या उनीहरू है, ओली हो कि मगर
कृष्ण होली हुन्, रूपा मगर हुन्।
हो, त्यो केसको छानबिन गरौँ। त्यसमा त झन् खरब उठाएको छ अरे, खरब।
हो है,
अनि यो चिज होइन, सरकारले मैले एउटा सम्माननीय गृहमन्त्री रमेश लेखकज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मनदेखि हात जोडेर भन्दैछु कि यिनीहरूलाई छानबिन गर्नुहोस्।
अनियमितता भनेको अनियमितताको जालो चाहिँ लहरो तान्दा पोहोरै खस्ने रहेछ नि त।
रवि लामिछानेकै मात्र पछि लागेर काम छैन के, त्यही एउटालाई मात्र कति दुःख दिएर नि के, यस्तालाई दुःख दिउँ न।
काम छैन। हो हो, जसले चन्दाका धन्दा गर्छ, जसले चन्दा लिएर
अबको इन्टरभ्यू गर्दाखेरि होइन तिमी हामी गर्वसाथ भन्न पाउन, वा या नेपाल सरकारले सबै चन्दाका धन्दा गर्नेहरूलाई समाए।
समायो। अनियमितता भने छँदै छैन।
अनि चैत 29 गते पिताम्बर चल्दाखेरि म खुल्ला मनले जान सक्थेँ क्या, तिमी पनि तिमीहरूलाई पनि देखाउन लान सक्थेँ।
हो,
अब धेरै जति कुराहरू यही हो होइन, यही हो होइन।
धेरै आउँछ।
म अन्तिममा के भन्न चाहन्छु भने होइन, चैत 29 गतेबाट होइन एउटा पिताम्बर, एउटा लेडिज निर्देशक, लेडिज निर्माता होइन, हाम्रो कृषा चौलागाईजीको होइन पिताम्बर भन्ने फिल्म आउँदैछ, जसमा दायाङ राई, सौगात मल्ल, प्रदीप खड्का, अनुप विक्रम शाही, दिव्या रायमाझी, को को छ राजुहरू कति छ यसमा के, यो त मल्टी स्टारर कास्ट फिल्म छ होइन। बरु त्यही फिल्म हेर्नुहोस्, त्यसमै मनोरञ्जन हुन्छ। यस्ता भाइरलहरूको पछि नलागौँ। चैत 29 गतेलाई कुरौँ, पिताम्बर हेर्न जाउँ। धन्यवाद, नमस्ते।
कृषालाई साथ दियो।
दिउँ।
नमस्ते, धन्यवाद।